ठेकेदारलाई पटक पटक ताका ताका गरेर मेसिन लिएर आइज, छिटो खोल्नु पऱ्यो, अब यो छोटो बाटो हो भनेर पटक पटक उसलाई ताका गरेर मेसिन पनि ल्याएको हो।
अब ठेकदारले के गरिराख्नु भन्दाखेरि यहाँ यो ढुङ्गा फोरेर लाने मात्रै काम गरिरहेको छन्। अब यो हो त, अब यो हो त बाटो खोल्ने त कामै भएन कि सर।
बाटो खोल्ने काम त छैन।
सुन्नु मेरो कुरा सुन्नु, बाटो जाने खुल्दैन, अहिले सम्भवै छैन, हामीले खोल्न सक्दैनौँ।
हजुर हजुर हजुर।
त्यो हाम्रो समस्या, हाम्रो बसको विषय छैन।
यति बेला चाहिँ हामी अब यो सिमल चौबारीभन्दा माथि चाहिँ छौँ र यति बेला चाहिँ हामीसँग अब यहाँका जनप्रतिनिधि वडा अध्यक्ष पनि आउनुभएको छ, पोत प्रसाद लम्सालज्यू, र हामी उहाँसँग पनि केही कुराकानी गर्नेछौँ र यसको बारेमा अब यो बाटो कहिले खुला हुन्छ भन्ने विषयमा चाहिँ आज हामी 2081 साल असार साउनको आज 10 गते
फर्केर आउँदाखेरि सिमल चौरतिर जानु।
अब हिजो हजुर आफै गर्नुहुन्थ्यो, अब यतै बस्नु र अहिले गर्नु।
आज हामी चाहिँ यहाँ फिल्डमै छौँ र तपाईँलाई चाहिँ हामी देखाउन चाहन्छौँ र यो बाटोको अवस्था धेरै बिजोग छ, आजसम्म चाहिँ यो बाटो खुला भएको छैन र धोखोलाबाट सबैजना चाहिँ यहाँ आउनुभएको छ।
सिद्धियो, उता केही रहन्छ,
अब उता केही छैन, अब यति मात्रै बाटो हो कि बाटो केही पनि छैन बुवा।
धेरै गाह्रो छैन सर। अब यो ढुङ्गा पहिला पनि स्याहारिराख्नुभयो उहाँहरूले, यिनीहरूलाई तल झारेर उताबाट मेसिन आउँछ नि, यति खालि त भइहाल्छ नि सर।
यति हो कि बाइक त अहिले नै हिँड्छ, अटो जाने हुनु पऱ्यो
अलिकति छाडिदिनु पनि क्यारम त
छपराको बाटो खुलेको छैन।
त्यताको
छपराको बाटो अटो हिँड्नु पऱ्यो नि त, मान्छे हिँड्नु बाटो छ,
होइन, यस्तो भयो कि बुवा, अब समस्या तपाईँलाई हामी अब तपाईँ थोरै कुरा यहाँ जानकारी के गराउँछ भन्दा समस्या हामीलाई के भयो भन्दाखेरि अब छपराको बाटो अब यो हाम्रो यति सजिलो बाटो हुँदा हुँदै छपराको बाटो हामी किन हिँड्ने त नि? हिँड्न त अब समस्या पऱ्यो भने अब हिँडिन्छ। म दिनका दिन सिरबारीको बाटो हिँड्छु, यो बाटो हेर्नुहोस्, यो बाटो कस्तो छ। अघि मैले भाइलाई लिएर आएँ, भाइ चाहिँ कुन अवस्था आएँ, भाइ चाहिँ उहाँ झर्छु भन्दा भन्दै मैले यिनलाई लिएर आएँ। अब तपाईँले भनिदिनु पऱ्यो, यदि हामीले ओडाले गर्न सक्दैन भने हामी नगरमा जान्छौँ, नगरमा गएर कृष्णखाला हामीले चाहिँ समात्छौँ। यो बाटो चाहिँ कहिलेसम्म साफ हुने हो? होइन, नगरले ओडाले सक्दैन भने कि त ओडाले गर्नु पऱ्यो, अब कि त यो ठेकदारले। अब ठेकदारले के गरिराख्नु भन्दाखेरि यहाँ यो ढुङ्गा फोरेर लाने मात्रै काम गरिरहेको छन्। अब यो हो त, अब यो हो त बाटो खोल्ने त कामै भएन कि सर।
बाटो खोल्ने काम त छैन।
घन्टा यति तल झारेर
अब यो त धेरै जब 2-3 घन्टाको काम हो कि यहाँ, अब यहाँसम्म लगभग खोलिसकेको छ अलिकति, अब त्यहाँबाट त्यो अलिकति त हो नि, कति छ र?
अब ठेकदार यो ढुङ्गा स्याहार्नेलाई तल जानुहुन्न होला त, पछि अवश्य जानुहुन्छ नि, यसलाई त्यहाँ तल झारिदिँदा के बिग्रिन्थ्यो?
कुरा यस्तो हो, त्यो बाटो नखोल्ने भनेको होइन, बाटो खोल्ने भनेर चाहिँ यो ठेकेदारले ठेक्का भएको हुनाले मेसिन पनि यहाँ अब तपाईँको देख्नु स्काइबेटरै यहीँ छ होइन।
हजुर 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 हजुर
लगत्तै अब तत्काल पानी बसेको कहाँ भन्न खोल्दा मेसिनलाई पनि अप्ठ्यारो, मेसिन पनि जोखिममा भएपछि अब पानी बसेपछि खोल्ने भनेर यो रथ त्यहाँ खोलाइसकेपछि यो मेसिन त्यहाँको काम भ्याएपछि यहाँ ल्याएको, खोल्नै भनेर ल्याएको, यसको राय भनेको कुरा होइन।
हजुर हजुर। होइन, यहाँ अब यो जेसिबी ल्याएर खडा भएको पनि म दिनका दिन हिँड्छु, यहाँ ल्याएको पनि लगभग एक हप्ता भयो, अहिलेसम्म चाहिँ यो बाटो किन खुला भएन त नि?
त्यही त म पनि अचम्मित छु।
अब यिनीहरूले यहाँ ढुङ्गा उठाएर ढुङ्गा लाने मात्रै काम गरिरहेको छन् कि यिनीहरूले बाटो किन खोलिरहेको छैनन्?
4-5वटा ढुङ्गा
कि त अब जो ठेकदार उनीलाई लिएर आउनु पऱ्यो, लिएर आएर उनीसँग कुरा गर्नु पऱ्यो। तपाईँ अब ठेकदारले खोलियो भने ठेकदारले खोलिदिनु पऱ्यो, होइन ठेकदारले खोल्ने होइन भने ओडाले खोल्नु पऱ्यो, ओडाले खोल्न सक्दैन र ओडाले होइन भने हामी चाहिँ नगरमा जान्छौँ अहिले।
होइन यसो हो, यो कुरा के हो भने यो अहिले ठेकेदारमै ठेक्का टेन्डर परेर काम सुचारू भन्नु पहिले भइसक्नुपर्ने काममा ढिलासुस्ती भई चाहिँ अब काम ढिला भएको हुँदाखेरि यो ठेकेदारले चाहिँ अलिकति थोरै ठेकेदारले यहाँ मेसिन ल्याएर खडा गर्यो, तर मेसिन त्यति बेला बिग्रियो भन्ने बहानामा चाहिँ यहाँ काम ढिलो गरिरहेको छ।
हजुर हजुर हजुर
हामीले त दिनदिनै मैले हिजो त फोनै उठाएन, अस्ति पनि मैले ताकेता गरेँ, म आफै भेटेर कुरा गरेँ।
हजुर
अब यो पानी बस्यो, अब त्यो चाहिँ सोरेर चाहिँ सर यो खोल्नु, ढुङ्गा ठिक छ, ढुङ्गा अब सकेसम्म नफाल्नु, साइडमा राख्नु, उता गएपछि तल तल राई तल गएर मजाले यो ढुङ्गा खुट्टालाई मिल्छ, समस्या छैन।
हजुर हजुर।
तपाईँ ढुङ्गा जोगाउँछु भन्दा नजोगिनु सक्छ, पहिला ट्र्याक खोल्नु, त्यसपछि बल्ल ढुङ्गा ब्रेकअपको काम गर्नु भनेर मैले त्यसलाई उसलाई पटक पटक भनेर सल्लाह दिएको।
अब त्यसो भएदेखि अब यहाँ बुझ्दाखेरि अब ठेकदारले चाहिँ नमानेको भन्ने बुझ्नु पऱ्यो होइन? त्यही त कुरा होइन?
अहिले त्यो ठेकेदारको ढिला ठेकेदार नटेरेकै भन्नु पर्ला, नटेरेकै भन्नु
ठेकदारले चाहिँ नबुझेको भन्नुभयो, ठेकदारले नमानेको, नटेरेको, नटेरेको। अब त्यसको लागि चाहिँ अब हामी कहाँ जाने त?
धेरै टाढो छ यो हजुरले देख्नु नि, उता गिटी फुटाएको त्यहाँसम्म बाटो उताबाट
अब एक मिनट,
ठिक छ। कुरा यस्तो हो, अब उताबाट पनि हामीले सुन्नु न, अब कुरा सुन्नु, कुरा के हो, कुरो गरेपछि कुरो उठ्छ।
नगरको उसले क्लियर गरेको छ, यति मात्रै हो, 150 मिटर मात्रै हो दुईवटा
अहिले यो अलिक ठुलो पहिरो, अलि यो झ्याप्प यो झरीमा खोल्दाखेरि मान्छे हिँड्ने क्रममा पनि कतै मान्छे लोटेर मर्छ कि टेम्पो केही हुन्छ कि भन्ने घटना हुन्छ कि तत्काललाई डर भएको हुनाले हामीले ठेकेदारको भरोसा भन्दा पनि हामीले यता सिरबारीबाट एउटा रुट खोलियो, एउटा रुट चाहिँ छपराबाट खोलियो।
छपराबाट खोलिएको छैन अङ्कल, छपराबाट खोले, छपराको बाटो भनेको तपाईँको सीमा चौबारीबाट यहाँ धनेको घरसम्म खोलिएको छ, उताको खोलिएको छैन, म गएको छु, उताको खोलिएको छैन, उताको खोलिएको छैन है।
छैन छैन।
यो चाहिँ भरमा नपर्नु होला है, यो भरमा नपर्नु होला, यो खोलिएको छैन बाटो।
सुन्नु माथिको त सुन्नु, सुन्नु मेरो कुरा सुन्नु, बटार जाने खुल्दैन, अहिले सम्भवै छैन, हामीले खोल्न सक्दैनौँ।
हजुर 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 हजुर
त्यो हाम्रो समस्या हाम्रो बसको विषय छैन।
हजुर हजुर
बटारको हकमा तल्लो बाटो खोलिएको छ।
तल्लो बाटो खुलिएको छ।
हामी आफै गएर म आफै बसेर त्यहाँ पटक पटक मिसिन लानु, तेल सकियो भनेर आएपछि फेरि मिसिन लिएर गएर म आफै बसेर खोलिएको छु होइन।
हजुर, तल्लो बाटो खोलिएको छ, त्यसलाई हामी मान्छौँ।
तल्लो बाटो खोलिएको छु।
तर चाहिँ अब यो बाटो खोल्नु पऱ्यो कि भयो अब?
माथिल्लो बाटो, अब माथिल्लो बाटो किन खोलिन्छ भनेको सवालमा त्यसको त्यो प्राविधिक कारणले अहिले खोल्न सकिँदैन, किनभने त्यो माथिबाट पहिरो झरेर त्यो झरेको मात्रै होइन, कहेरो छ, कहेरोभन्दा मुनि त्यो भाँसिया छ जमिन, धेरै ठाउँमा भाँसिया छ।
हजुर।
यस्ता ठुल्ठुला मिसिन लिएर गएर बर्खामा सक्यो भने त्यस्ता मिसिन यस्ता मिसिन लगेर त्यहाँ खोल्ने अहिले सम्भावना छैन।
अलि पनि झरिरहेको त होइन
हिउँदमा के हुन्छ त्यो अब प्राविधिक लगाएर हेर्ने, खोल्न सकिन्छ सकिने, त्यो विषयमा हिउँ लगाएपछि पानी बसेपछि त्यहाँ सल्लाह गर्ने हो। यसको सन्दर्भमा त हामीले छिटो खोल्ने, अब यो फोटोको बाटो सजिलो बाटो
अब यहाँ त माथिबाट झरेको पहिरो हो, यता के समस्या छैन, यति खोलिदिए भयो हामीलाई।
यहाँ धेरै अब यसलाई यो पनि
अब अस्ति पनि मैले बुवासँग पनि मैले अस्ति कुरा
अहिले उसले ठेकदारले खोल्दिनँ भनेको भए, हामी आफैले खोल्थ्यौँ, पखौँ खोल्थ्यौँ।
अब कहिले चाहिँ खोल्ने अङ्कल?
किन खोल्थ्यौँ? हामी उसको खोल्थ्यौँ, उसैको इन्जिनियर उसैले पाउनु पर्ने पैसा कट्टा गरिदिन्थ्यौँ हामी।
कट गरिदिन्छ।
अब त्यो समस्या होइन। उसले खोल्छ होला, मिसिन खडा गरेको छ, कहिलेकाहीँ प्राविधिक कारणले मिसिन बिग्रेछ, अब आज त मिसिन चलेकै रहन्छ, चलेको छैन।
अब उनीहरूले होइन यहाँ यो जेसिबी खडा गरेको यिनीहरूले ढुङ्गा निकाल्नुको लागि मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। ए ल हेर्नुहोस्, यो सबै यो ढुङ्गा निकाल्ने मात्रै काम हो है।
यो अहिले भर्खर फ्याटक्क झरेको हो।
यो जेसिबीले यहाँ काम गरेको ढुङ्गा निकाल्ने मात्रै हो। यहाँ बाटो साफ हुने यहाँ काम भइरहेको छैन। दर्शक म तपाईँलाई चाहिँ यो जानकारी गराउन चाहन्छु र यहाँ बाटो साफ हुने काम भइरहेको छैन। यहाँ ढुङ्गा निकालेर ढुङ्गा ओसार पसार गर्ने मात्रै काम भइरहेको छ। ठेकदारले आफ्नो काम गरिरहेका छन्, बाटोको लागि कुनै चासो छैन। हामी यो तपाईँलाई क्लियर भन्न चाहन्छौँ। र यहाँ चाहिँ हामी चाहिँ वडा अध्यक्ष पनि यहाँ अब हुनुहुन्छ, उहाँले पनि भन्नु सक्नु भएको छ। अब उहाँले चाहिँ अब हामीले चाहिँ अब ठेकदारलाई दिएको छौँ, अब भन्नुहुन्छ ठेकदारले चाहिँ अब आफ्नो ढुङ्गा मात्रै लाने काम गरिरहेको छ भनेपछि अब यहाँनिर कहाँनिर कमजोरी भयो भन्दाखेरि हाम्रो चाहिँ वडाबाट कमजोरी भयो। वडाले चाहिँ प्रेस दिनु पऱ्यो चाहिँ ठेकदारलाई। अब ठेकदारले मान्दैन भने फेरि चाहिँ वडाले गर्नु पऱ्यो, वडाले गर्न सक्दैन भने चाहिँ अब नगरमा जानु पऱ्यो। त्यो त हामीलाई चाहिँ एउटा डिसिजन दिनु पऱ्यो नि त जनतालाई।
उसलाई ढुङ्गाको मतलब भएन, हामीलाई बाटोको मतलब भयो क्या।
बाटोको मतलब भयो हामीलाई।
अनि
बाटो नि क्लियर चाहिएन कि हामीले छिटो भइदियो भयो, त अटो
बाटोको ट्याग खोलेर ढुङ्गा साइडमा थुप्रियो भने त भइहाल्थ्यो नि उसलाई।
अनि
काम गर्दा गर्दा प्राविधिक कारणले मिसिन ल्याएर राखिदिएको छ। अब उसले गर्छु नभने भन्नुपर्ने कुरो ठिक छ।
होइन बुवा, अब मिसिन ल्याएर राखेर मात्रै भएन क्या।
म सुन्नु, मैले हिजो कुरा त सुनौँ पहिला, तपाईँले सोध्ने मात्रै हो कि जवाफ पनि लिने हो?
मिसिन ल्याएर राखेर यिनीहरूले ढुङ्गा फोर्ने, ढुङ्गा फोरेर लाने मात्रै काम भयो क्या, बाटो बन्ने काम भएन बुवा। ए ल बोल्नुहोस् ल।
सुन्नु, जवाफ पनि लिनुपर्छ क्या।
एकदम एकदम ल।
ठेकेदारलाई पटक पटक ताका ताका गरेर मिसिन लिएर आइजाए, छिटो खोल्नु पऱ्यो, अब यो छोटो बाटो हो भनेर पटक पटक उसलाई ताका गरेर मिसिन पनि ल्याएको हो। ल्याएर छिटो खोल भनेकै हो। अब किन अहिले त पानी बस्यो, पानी मौसम त अहिले सफा छ, लगभग सफा जस्तो छ, त्यति पानी ठुलो आएको छैन। त्यस कारण यसलाई छिटो खोल भनेको यहाँ ल्याएर यहाँ तमासा देखाएको छ। अब यसले खोले खोल्छ, यसलाई हामीले ताका गरिराखेका छौँ,
यो त त्योभन्दा बढी हो। यो आएको
होइन एकचोटि के अरे यो ठेकदारलाई कल गर्नु एकचोटि के भन्दैछ खै नम्बर दिनु एकचोटि एकचोटि भन्नु।
गर्छौँ पनि। त्यो त म गइरहेको छु, आज नगरेको, हिजो अस्ति मैले गइरहेको थिएँ।
यो पनि यसरी मान्छे आएको छ, अब खोल्ने हो कि नगएर पठाइ।